Happy good morning DXN सम्पूर्णलाई रात्रिकालीन अभिवादन अनि ह्याप्पी गुड मर्निङ DXN फेरि पनि भन्न चाहे सम्पूर्णलाई। मेरो आवाज क्लियर छ तारा सर?
एकदम ठिक छ, एकदम ठिक छ।
मैले के पनि
केही समस्या भयो भने म जानकारी गराइहाल्छु।
ए हुन्छ, thank you sir, thank you. धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो तारानाथ सर SSD हुनुहुन्छ, उहाँ एकदमै मेहनती पनि हुनुहुन्छ, ताकि उहाँको कारणले गर्दा चाहिँ आज मैले पनि जानी नजानी केही कुराहरू बोल्ने मौका पाएको छु, कसैलाई चाहिँ आफ्नो अनुभव सुनाउने एउटा मौका पाएको छु र तपाईँहरूबाट पनि धेरै सिक्ने मौका पाएको छु। तारा सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी म सम्झिन चाहन्छु हाम्रो DXN कम्पनीकै फाउन्डर एन्ड CEO होइन, एउटा जिउँदो भगवान भनौँ न, त्योभन्दा पनि कमै हुन्छ, किन भन्दाखेरि उहाँले यति राम्रो सिस्टम बनाइदिनु भएको छ। उहाँ हुनुहुन्छ दातु डाक्टर लिम सिउजिनलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, ताकि उहाँले यति राम्रो सिस्टम र यति राम्रो प्रोडक्ट चाहिँ तपाईँ हामी जस्तै एउटा ग्रास लेभलको व्यक्तित्वहरूले पनि यो प्रोडक्ट चाहिँ प्रयोग गर्न सक्नु क्षमता चाहिँ एउटा सिस्टम यति राम्रो बनाइदिनु भएको छ। त्यसै कारणले पनि हेल्दी अफ the hero भनेर पनि उहाँलाई संसारभरिले चाहिँ उहाँलाई सम्मान गर्नुहुन्छ। म उहाँलाई फेरि पनि सम्मानका साथ चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु दातु डाक्टर लिम सिउजिनलाई, thank you. अनि त्यसको साथसाथै मेरो अफलाइन हुनुहुन्छ सन्तबहादुर केदेमी सर, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, ताकि उहाँको एउटा सही मार्गदर्शनको कारणले गरेर आज म DXN कम्पनीको चाहिँ एक्जिक्युटिभ स्टार डायमन्ड बन्न सफल भएको छु। र त्यसै गरी होल्ड DXN फ्यामिलीलाई नै धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरूकै एउटा असल मार्गदर्शनले गरेर पनि यो सिस्टममा चाहिँ अहिलेसम्म काम गर्न सफल भएको छु। अनि त्यसै गरी सम्पूर्णलाई चाहिँ फेरि पनि धन्यवाद दिँदै मैले केही कुराहरू अनुभव गरेको, केही कुराहरू बुझेको, केही कुराहरू सिकेको आज हजुरहरू माझमा चाहिँ भन्न गइरहेको छु। अब राम्रो भए पनि नराम्रो भए पनि हजुरहरूले सुनिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु र धेरै धेरै धन्यवाद तारा सरलाई पनि। र मेरो आजको टपिक छ DXN हामीलाई किन चाहियो, होइन, किन आवश्यकता छ अहिलेको जमानामा हामीलाई DXN, अहिलेको यो 21औँ शताब्दीमा चाहिँ हामीलाई DXN किन आवश्यकता छ भन्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ मैले अनुभव गरेको, किन भन्दाखेरि हरेक व्यक्तिको फरक फरक अनुभव हुनुहुन्छ, फरक फरक चाहिँ मानिसहरूको चाहिँ एउटा विचार हुन्छ, सबैको एउटै विचार हुँदैन। तर मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने DXN एउटा यस्तो प्लेटफर्म हो ताकि यो प्लेटफर्ममा चाहिँ आज तपाईँ हामीले थोरै समय र थोरै बाहिर हुने खर्चलाई लगानी गर्दाखेरि चाहिँ यो चाहिँ भनेको चाहिँ पुस्तौँ पुस्तासम्म जाने आम्दानीको स्रोत जाने, होइन, आइरहने बाटो बन्ने चाहिँ एउटा राम्रो प्लेटफर्म, ताकि हरेक व्यक्तिले गर्न सक्ने चाहिँ एकदमै संसारभरिकै राम्रो सिस्टम चाहिँ मलाई लाग्छ मेरो विचारमा चाहिँ DXN system, होइन। अब हामीले DXN किन आवश्यकता छ त अहिले पोइन्टमा त्यहाँ आउँछु, किन भन्दाखेरि तपाईँ हामी एउटा ग्रास लेभलबाट चाहिँ छौँ, होइन, बिलोङ गर्छौँ भनौँ न, ग्रास लेभलमा चाहिँ हामी छौँ भनेको चाहिँ हामी न त धेरै धनी छौँ न त धेरै गरिब छौँ, एउटा मिडल क्लास भनौँ न, मिडल क्लासमा चाहिँ हामी पर्छौँ। भनेपछि तपाईँ हामीले चाहिँ जहाँसम्म लाग्छ अहिले जुन यो सिस्टम हाम्रो दातो डाक्टर लिम सिउजीले बनाइदिनु भएको छ, यो सिस्टम हाम्रो लागि एकदम उपयुक्त छ, होइन। अब यो सिस्टममा चाहिँ अब हामीले किन आवश्यकता छ भन्नु पर्दाखेरि चाहिँ तपाईँ हामीले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई मात्रै नहुने रहेछ क्या यो DXN सिस्टममा चाहिँ। अरू सिस्टममा कस्तो हुन्छ त्यो मलाई थाहा छैन, तर यो DXN सिस्टममा चाहिँ यो हाम्रो यो प्लेटफर्ममा चाहिँ हामीले आज केही दुःख गर्दाखेरि, आज हामीले केही समय चाहिँ यो सिस्टममा चाहिँ बसेर काम गर्दाखेरि बाहिर हुने खर्चलाई चाहिँ आज हामीले चाहिँ सुरु गरेर चाहिँ यहाँनिर व्यवसाय गऱ्यौँ भने चाहिँ यहाँबाट चाहिँ हामीले असीमित रूपमा चाहिँ आम्दानी गर्न सकिने, होइन। त्यो आम्दानी फेरि तपाईँ हाम्रो लागि मात्रै होइन रहेछ कि हाम्रो पुस्तौँ पुस्तालाईसम्म जाने चाहिँ एउटा सिस्टम रहेछ। त्यही भएर पनि अहिलेको सिचुएसनमा र आउने दिनहरूमा पनि रहिरहन्छ कि DXN system चाहिँ तपाईँ हाम्रो लागि एकदम उपयुक्त छ, आवश्यकता छ DXN system. DXN कम्पनीलाई चाहिँ हाम्रो आवश्यकता होइन कि हामीलाई चाहिँ DXN कम्पनीको आवश्यकता छ अहिले। यो कुरो हजुरले ध्यान दिनुहोस्। धेरै साथीहरूले भन्छ DXN कम्पनीलाई मेम्बरको आवश्यकता छ, त्यो होइन। किन भन्दाखेरि DXN company एउटा सिस्टम हो, हामीसँग त्यो सिस्टम छैन। त्यही भएर DXN कम्पनीलाई चाहिँ हाम्रो आवश्यकता होइन कि हामीलाई DXN प्रोडक्टको आवश्यकता हामीलाई छ। DXN system हामीलाई आवश्यकता छ। त्यही भएर पनि तपाईँ हामीले आज जसरी गर्न सकिन्छ, चाहे तपाईँहरू कहिलेकाहीँ डिएक्सन गर्नुहोस्, चाहे दिनौँ गर्नुहोस्, होइन, चाहे पार्ट टाइम गर्नुहोस्, होइन, चाहे फुल टाइम गर्नुहोस्, चाहे सम टाइम गर्नुहोस्, मेरो भनाइको अनुसारले चाहिँ, तर डिएक्सन गर्नुहोस्। किन भन्दाखेरि डिएक्सन अति आवश्यक छ हामीलाई। अब हेर्नुहोस् न, यसको फाइदाहरू कतिवटा छ, होइन। यसबाट त हामीले धेरै फाइदाहरू दिनुभएको छ दातु डाक्टर लिम स्युजिनलाई। कुन चाहिँ फाइदा लिने, कुन चाहिँ फाइदा चाहिँ हामी लिन सक्छौँ? हामीले जति यसमा चाहिँ मनले काम गर्छौँ डिएक्सनको सिस्टममा बसेर, जति चाहिँ हामीले चाहिँ यहाँनिर कन्ज्युम गर्न सक्छौँ प्रोडक्ट, जति चाहिँ हामीले कन्ज्युम गरेको प्रोडक्ट चाहिँ आफ्नो साथीभाइहरूलाई चाहिँ सेयर गर्न सक्छौँ, उहाँहरूलाई रिफर गर्न सक्छौँ, त्यति हाम्रो आम्दानीको स्रोत बढ्यो, हो किन भन्नुहोस् त? सबैजनाले हामीले गर्ने भनेको त्यही त हो, use the product, share the knowledge. न त हामीले यसमा धेरै लगानी नै गर्नु परेको छ, न त फुल टाइमै दिनु परेको छ। हेर्नुहोस् त, तपाईँ हामी सबैजना सायद धेरैजना साथीहरू साउदीबाट हुनुहुन्छ होला, कतारबाट हुनुहुन्छ होला, दुबईबाट हुनुहुन्छ होला, अरू अरू राष्ट्रहरूबाट हुनुहुन्छ होला। हामी मलेसियामा छौँ, होइन, मै पनि मलेसियामा छु। म कहिलेकाहीँ 16 घन्टासम्म काम गर्नुपर्छ मैले, र पनि मैले डिएक्सन गर्ने समय छुट्याएको छु त। भनेपछि चाहिँ सोच्नुहोस्, जो जति पनि आज यो जुम मिटिङमा नयाँ साथीहरूले सुन्दै हुनुहुन्छ, फेरि पनि म रिपिट गर्छु, डिएक्सन कम्पनीलाई चाहिँ हाम्रो आवश्यकता होइन। तपाईँ हामी जस्तो मिडल क्लासमा बसेर काम गरेर दुई छाक मिठो खाने व्यक्तिहरूको लागि चाहिँ अति आवश्यकता हामीलाई छ डिएक्सनको कम्पनीको आवश्यकता। यति राम्रो सिस्टममा बसेर हामीले काम गर्न सक्यौँ, यो सिस्टमलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने तपाईँ हामीले कल्पना गरौँ त, आज हामीले गरेको सिस्टममा बसेको यो जुन फाइदा चाहिँ तपाईँ हामीलाई मात्रै होइन रहेछ, आउने पुस्तौँ पुस्तालाई हुने रहेछ भन्ने कुरो कल्पनामा तपाईँ हामीले चाहिँ 16 घन्टा, 12 घन्टा, होइन 14 घन्टा काम गरेको छौँ नि, के यहाँबाट हामीलाई कन्टिन्यू रूपमा आम्दानी आइरहन्छ त? भोलि हामी यहाँ नरहे पनि आउँदैन मित्रहरू, न हजुरको आउँछ न मेरो आउँछ। त्यो भनेको टेम्पररी इन्कम हो। कम्पनीको स्यालेरी, कम्पनीको ओटी, कम्पनीको बोनस भनेको टेम्पररी त्यो इन्कम हो। तर हाम्रो यो डिएक्सनको जुन बोनस सिस्टम छ नि, आज हामीले यहाँनिर जुन समय लगानी गरेको छौँ, होइन, जुन बाहिर आउने खर्च लगानी गरेको छौँ, यहाँबाट आउने बोनस, यहाँबाट आउने पैसा भनेको चाहिँ यो पर्मानेन्ट हो, पर्मानेन्ट हो। आज म मलेसियामा छु, मैले केही रकम आउने बाटो बनाएको छु, म भोलि नेपाल जानु पर्यो भने पनि त्यो रकम चाहिँ मेरो पछि पछि आउँछ कि मलाई चाहिँदैन है सर भन्दाखेरि पनि त्यो मेरो एकाउन्टमा आएकै हुन्छ कि। भनेपछि कल्पना गर्नुहोस् त, डिएक्सन कम्पनीलाई चाहिँ हामी आवश्यकता हो कि हामीलाई चाहिँ डिएक्सन कम्पनी आवश्यकता हो? त्यही भएर पनि अहिलेको यो जुन सिचुएसनमा, अहिलेको जुन हामी अवस्थामा छौँ, अहिले हामी जति पनि यङ जेनेरेसनको साथीहरू हुनुहुन्छ, जति पनि हामी छौँ प्रवासमा बसेर काम गरेको छौँ, यो समयलाई हामीले चिन्न सकेनौँ भने, यो समयमा चाहिँ हामीले राम्रो राम्रो कामहरूमा चाहिँ अगाडि बढेनौँ भने अब आउने दिनमा त हामीले केही पनि गर्न सक्दैनौँ। हेर्नुहोस्, डिएक्सनको प्रोडक्ट यति राम्रो छ, हरेकले प्रयोग गर्छ, होइन? त्यही प्रोडक्ट हामीले प्रयोग गर्न सिकाउने हो, त्यही विषयमा हामीले बोल्ने हो। बास गर्ने त बोल्ने त हो नि। हामीले भारी बोकेर हिँड्नु परेको छैन, एउटा ठुलो फ्याक्ट्री खोलेर बस्नु परेको छैन, दोकान खोलेर बस्नु परेको छैन, होइन? सबै काम हाम्रो कम्पनीले नै गरिदिइराख्नु भएको छ। भनेपछि हामीले शून्य लगानीमा यति राम्रो सिस्टम पाउँदाखेरि पनि गर्न सकेनौँ भने, यो सिस्टमलाई चाहिँ अगाडि बढाउन सकेनौँ भने, हामीले अरू पैसा लगानी गरेर चाहिँ म अरू काम गर्छु भनेर अगाडि बढ्नु चाहिँ एकदमै त्यो हामी त्यो गर्नै नसक्ने कामतिर चाहिँ सोच्दैछौँ कि। किन भन्दाखेरि मैले आफै अनुभव गरेको कुरो होइन, मेरै कम्पनीमा धेरै साथीहरू हुनुहुन्थ्यो, हामी सँगै बसेर काम गर्थ्यौँ, होइन, सँगै खाना खान्थ्यौँ। उहाँहरूको कुरा के हुन्थ्यो भन्दाखेरि अब भाइ नेपाल जाने, नेपाल गएपछि चाहिँ ए गाई पालन गर्ने, होइन, ए होटल खोल्ने भन्नुहुन्थ्यो। तर उहाँहरू गएको एक वर्ष पनि नेपालमा टिक्न सक्नु भएन क्या मित्रहरू। एक वर्षपछि फेरि मलेसिया नै आउनु भएको छ उहाँहरू। के त भन्दाखेरि उहाँहरूले जुन त्यो योजना देख्नु भएको थियो नि, जुन त्यो योजना बनाउनु भएको थियो नि, त्यो योजनाको बारेमा चाहिँ उहाँहरूले आफ्नो प्लानिङ कहिले पनि गर्नु भएको थिएन कि।
अरूले सुनेको भरमा चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको थियो कि। तर हेर्नुहोस् त, डिएक्सन क्षेत्रमा त हामीले जिरो लगानीमा चाहिँ बुझ्दै जाँदा, खाँदै जाँदा, हिँड्दै जाँदाखेरि पनि त गर्न सकिने रहेछ नि त, होइन? अहिले जोइन हुँदाखेरि 87 रिङ्गेट लाग्छ। त्यो 87 रिङ्गेट भने कति चाहिँ हो र नेपालको? 2000 रुपियाँ होइन, 2200-2300 पर्छ होला अहिलेको रेटले पनि। भनेपछि 2200-2300 रुपियाँमा चाहिँ हामीले इन्टरनेसनली बोनसहरू प्रफिट पाउन सक्छौँ भने संसारकै सबैभन्दा चाहिँ जडीबुटीहरूकै राजा चाहिँ रातो चियाको प्रोडक्ट सस्तो मूल्यमा खान पाउँछौँ भने योभन्दा सजिलो सिस्टमहरू कहाँ छ त? हेर्नुहोस्, सबैजनाले जे बोले पनि जे गरे पनि हामीले प्रोडक्ट प्रयोग गर्नुपर्छ। सिस्टममा बसेपछि हामीले जानेको कुरो, हामीले बुझेको कुरो चाहिँ आफ्नो सिस्टममा चाहिँ आफ्नो टिमलाई, जति पनि साथीहरू हुनुहुन्छ डिएक्सन फ्यामिलीमा, जति सेयरिङ गर्न सकिन्छ, जति बोल्न सकिन्छ, त्यति चाहिँ हामीले सिस्टमलाई अगाडि बढाउने हो। आज म डिएक्सनमा जोइन हुन्छु साथी, म आज नै 20,000 रिङ्गेटको सामान किन्छु, तर मलाई प्रत्येक महिना 1-1 हजार रिङ्गेट आउनुपर्छ है भन्ने सिस्टम डिएक्सन होइन क्या। म 20,000 रिङ्गेट हाल्छु एक दिनमै, अनि मलाई चाहिँ ल प्रत्येक महिना चाहिँ 1-1 हजार रिङ्गेट आओस् भन्ने सिस्टम डिएक्सन सिस्टम होइन। डिएक्सन सिस्टमले के जनाउँछ भन्दाखेरि तपाईँले बरु महिनामा एउटा टुथपेस्टै मात्रै प्रयोग गर्नुहोस् या एउटा कफी मात्रै प्रयोग गर्नुहोस्, तर प्रयोग गर्नुहोस्। जति पनि टोटली आउट मार्केटबाट तपाईँहरूले प्रोडक्ट कन्ज्युम गर्नुहुन्थ्यो भने त्यो मार्केटलाई मात्रै परिवर्तन गर्नुहोस्, अटोमेटिकली तपाईँले चाहिँ सिस्टमबाट आम्दानी पाउन थाल्नुहुन्छ। कुनै पनि लिडर्सले, कुनै पनि भनौँ न हाम्रो सरहरूले चाहिँ, हाम्रो गुरुहरूले चाहिँ 20,000 रिङ्गेटको सामान एकैपटक किन्नुपर्छ भन्नु भएको छैन कि, र कहिले भन्नु पनि हुँदैन उहाँहरूले। किन भन्दाखेरि सिस्टमले यो जनाउँछ, बरु तपाईँले एक्लै सुरु गर्नुहोस्, एउटा साबुनैबाट सुरु गर्नुहोस्, तर डिएक्सनको प्रोडक्ट प्रयोग गरेर सुरु गर्नुहोस्। मैले तपाईँलाई जुन प्रोडक्टको बारेमा भने, अब सुनेर मात्रै त हुँदैन, प्रोडक्ट प्रयोग गर्नुपर्छ। म 20,000 रिङ्गेटको प्रोडक्ट किन्दिनँ, म 8 रुपियाँको एउटा 8 रिङ्गेटको चाहिँ एउटा साबुन किनेर प्रयोग गर्छु, त्यसको फाइदा मैले पाएँ भने म अरू साबुन लिएर चाहिँ बेच्छु भन्ने तरिकाले तपाईँ हामीले व्यवसायलाई अगाडि बढायौँ भने नि शून्य लगानीमा, जिरो लगानीमा यहाँबाट हामीले सिस्टम पनि पाउँछौँ, बोनस पनि पाउँछौँ, प्रोडक्ट प्रयोग गऱ्यौँ भने स्वास्थ्य पनि पाउँछौँ। भनेपछि त हाम्रो दुइटै हातमा लड्डु छ। डिएक्सनको सिस्टम भनेको दुइटै हातमा लड्डु छ हाम्रो, एकपट्टि स्वास्थ्य छ, एकपट्टि समृद्धि छ, होइन? किन भन्दाखेरि स्वास्थ्य र समृद्धि भएपछि मात्रै मानिस खुसी हुन सक्छ के। एउटासँग पैसा त छ, एकजना व्यक्तिसँग पैसा त छ, तर उसको साथमा स्वास्थ्य थिएन भने के त्यो मान्छे खुसी हुन सक्छ? सक्दैन मित्रहरू। तर जो मान्छेसँग स्वास्थ्य छ उसँग पैसा छैन भने ऊ पनि खुसी बन्न सक्दैन। भनेपछि डिएक्सन कम्पनीले त स्वास्थ्य समृद्धि दुइटै कुरा हामीलाई दिनुभएको छ एकैपटक। मैले त दुईटा मात्रै भनेको छु, अरू थुप्रै कुराहरू छ यसमा। भनेपछि यो सिस्टम हामीलाई अति आवश्यकता छ। आज तपाईँ हामी जो कोही पनि डिएक्सन सिस्टममा छौँ, जानी नजानी हामी आयौँ होला, कसैको करकापमा पनि सिस्टममा बस्यौँ होला, कसैको लागि भनेर पनि डिएक्सन मेम्बर बनिदियौँ होला, कसैको लागि भए पनि हामीले एक प्याकेट कफी पिदियौँ होला। तर मान्नुहोस् तपाईँहरू सही बाटोमा आउनु भएको छ, सही ट्र्याकमा हुनुहुन्छ, सही सङ्गतमा हुनुहुन्छ। किन भन्दाखेरि डिएक्सन सिस्टममा जो आबद्ध हुनुभएको छ, जो लिडर्सहरू हुनुहुन्छ, उहाँहरूले एकदमै सही मार्गदर्शन दिनुहुन्छ। उहाँहरूले जति कुरा बुझ्नु भएको छ, जति कुराहरू उहाँहरूले सिक्नु भएको छ, खुलेर उहाँहरूले हामीलाई सिकाउनुहुन्छ। म पनि यो क्षेत्रमा आउँदाखेरि धेरै अज्ञान थिएँ। मलाई अहिले फिल हुन्छ कि सायद आजभन्दा केही वर्ष पहिला चाहिँ मैले सन्त सर जस्तो चाहिँ एउटा लिडर नभेटाए भए म पनि कुन ट्र्याकमा हुन्थ्यो होला भन्ने चाहिँ म अहिले इमेजिन गर्छु, माफी कल्पना गर्छु र धन्यवाद दिन्छु उहाँहरूलाई, ताकि उहाँहरूको एउटा सही मार्गदर्शनको कारणले गर्दाखेरि आज म सही ट्र्याकमा छु। डिएक्सनबाट सफल भइसकेको छैन, तर सफल बन्ने बाटोमा छु। मलाई जहाँसम्म लाग्छ आज भोलि भन्दा भन्दै म पनि एक दिन सफल बन्छु र डिएक्सनको चाहिँ क्राउन एम्बेसडर भनेर म देखाउँछु हजुरहरूलाई। तर विश्वासले, जसरी आज मैले विश्वासको रूपमा चाहिँ काम गरेको छु, होइन, मैले आफ्नो फ्यामिलीबाटै सुरु गरेको छु। अहिले सिस्टम नहोला, एकैपटकमा सबैजनाको आम्दानी एकैपटक नहोला, थोरै धेरै हुन सक्छ, यसलाई नै व्यवसाय भनिन्छ।
होइन। थोरै धेरै हुँदाखेरि नै हामीले चाहिँ यसबाट चाहिँ व्यवसाय कसरी चल्दो रहेछ भन्ने कुरो पनि बुझ्न सकिन्छ होइन। सबै साथीहरूले चाहिँ ल डिएक्सनमा लागेको छु अब मेरो यति हुन्छ होइन, त्यो होइन। धेरै साथीहरूलाई चाहिँ एउटा गलत ट्र्याक बाटो पनि सिकाइएको छ, सिस्टम पनि सिकाइएको छ होइन। एकपटक लगानी गर्ने यसरी आउँछ, तर त्यो तरिकाले बढ्नुभन्दा बरु हामी स्टेप बाई स्टेप तरिकाले बढ्न सक्यो भने चाहिँ हाम्रो जग बलियो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ डिएक्सनको क्षेत्रमा होइन। र अर्को कुरा आउँछ, धेरै मित्रहरूले के गुनासो गर्नुहुन्छ भने डिएक्सनको प्रोडक्ट मैले यति प्रयोग गरिसकेँ, 3 महिना भइसक्यो, 6 महिना भइसक्यो, यसको केही पनि प्रतिक्रिया मेरो शरीरमा जनाएको छैन भन्नुहुन्छ कि। धेरै साथीहरूले मलाई प्रश्न पनि गर्नुहुन्छ, तर म उहाँहरूलाई के भन्छु भने हरेक व्यक्तिको फरक फरक शरीरको चाहिँ बनावट हुन्छ क्या, फरक फरक चाहिँ भित्रको सिस्टमहरू फङ्सनल हुन्छ। जस्तै अब किडनी लिभर हाम्रो एउटै छ, तर त्यो भनौँ न एउटा भित्रको जुन सिस्टम अलिकति हाम्रो चाहिँ भनौँ न कसै कसैको चाहिँ कस्तो हुन्छ, सबैको मिल्दैन कि, एउटै तरिकाले चल्दैन, त्यसको लागि पनि केही समय लाग्छ। कसैलाई चाहिँ अब खाएको एक हप्तामै त्यसले चाहिँ एउटा राम्रो प्रतिक्रिया दिन्छ भने कतिलाई चाहिँ 6 महिना लाग्छ, कसैलाई 3 महिना लाग्छ। तर म हजुरहरूलाई एउटा के यो जुम मिटिङबाट ग्यारेन्टी दिन चाहन्छु भने हरेक समस्या परेको भनौँ न, जस्तै अब विभिन्न समस्या परेको व्यक्तिहरूले चाहिँ डिएक्सनको प्रोडक्ट होइन, डिएक्सनको प्रोडक्ट चाहिँ 3 महिनासम्म चाहिँ एक दिन पनि नबिराइकन चाहिँ तपाईँहरूले प्रोडक्ट प्रयोग गर्नुभयो भने यहाँबाट हजुरहरूले राम्रो रिजल्ट पाउनुहुन्छ होइन। अघि भर्खर पनि एकजना मेरो डाउनलाइनसँग कुरा भएको थियो, उहाँ नेपालमा हुनुहुन्छ अरे, उहाँको चाहिँ थाइरोइडको समस्या होइन, टाउको दुख्ने समस्या। मैले के भने भन्दाखेरि हाम्रो डिएक्सनको प्रोडक्ट भनेको मास्टर प्रोडक्ट भनेको आरजिजिएल हो, आरजिएल प्लस स्पिरुलिना, अनि यसको प्लस हामीले मोरिन्जी जुस चाहिँ उहाँलाई कन्टिन्यू 3 महिनासम्म चाहिँ हामीले प्रयोग गर्न लगायौँ भने उहाँले धेरै फाइदा लिन सक्नुहुन्छ डिएक्सन प्रोडक्टबाट। तर कन्टिन्यू चाहिँ हुनु पर्यो, किन भन्दाखेरि धेरै साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि प्रोडक्ट त प्रयोग गर्नुहुन्छ तर कन्टिन्यू हुँदैन कि, एक हप्ता खानुहुन्छ, 2 हप्ता खानुहुन्न, अनि त्यसरी चाहिँ 3 महिना पुर्याउनुहुन्छ, तर त्यो तरिकाले प्रोडक्टले काम गर्दैन कि, काम गर्नु पाउँदैन कि। कन्टिन्यू रूपमा एक दिन पनि नबिराइकन चाहे तपाईँ डोज कम गरेर खानुहोस् चाहे बढाउनुहोस्, तर 3 महिना कन्टिन्यू खानुहोस्। डिएक्सनको प्रोडक्टले कसरी काम गर्छ, यसको प्रतिक्रिया कसरी देखाउँछ भन्ने कुरो सबैजनाले थाहा पाउनुहुन्छ। तर कन्टिन्यू रूपमा चाहिँ हामीले प्रोडक्ट चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, जस्तो सुकै समस्या होस्। किन भन्दाखेरि डिएक्सनको प्रोडक्ट कुनै पनि रोगको दबाई होइन, एउटा यो फुड सप्लिमेन्ट हो, खाद्यान्न वस्तु हो होइन। यो चाहिँ भनेको निरोगीले पनि खान सकिन्छ, रोगीले पनि प्रयोग गर्न सकिन्छ, खानाको रूपमा पनि हामीले प्रयोग गर्न सकिन्छ होइन। त्यही भएर पनि हामीले चाहिँ कन्टिन्यू रूपमा चाहिँ प्रोडक्ट प्रयोग गर्ने र प्रयोग गर्न सिकाउने होइन। उसको बडीको सिचुएसन कस्तो छ, ऊ कस्तो तरिकाले चाहिँ गर्दैछ, त्यो तरिकाले चाहिँ हामीले उहाँहरूलाई चाहिँ खाने सल्लाह दिने। त्यो तरिकाले पनि उहाँहरूको जुन त्यो समस्या हो, जुन त्यो उहाँहरूको चाहिँ एउटा अप्ठ्यारो रोगहरू हो, त्यो चाहिँ उहाँहरूको हटेर जान्छ। तर कन्टिन्यू रूपमा चाहिँ उहाँहरूलाई प्रोडक्ट खाने सल्लाह दिनुपर्छ। किन भन्दाखेरि धेरै साथीहरूले उहाँहरूलाई मेम्बर पनि बनाउनुहुन्छ, प्रोडक्ट पनि दिनुहुन्छ, तर उहाँहरूमा के भइरहेको छ भनेर यसो फोन गरेर बुझ्नुहुन्न कि। जुन मेम्बरहरूलाई तपाईँहरूले प्रोडक्ट प्रदान गर्नुहुन्छ, दिनुहुन्छ, जुन मेम्बरलाई चाहिँ प्रोडक्ट खुवाइरहनु भएको छ भने उहाँहरूबाट बुझ्ने, उहाँहरूमा के कस्तो भइरहेको छ, उहाँहरूले के गर्दै हुनुहुन्छ, कस्तो कस्तो प्रतिक्रिया दिएको छ, हो यो कुराहरू चाहिँ हामीले बुझ्यौँ भने यो तरिकाले चाहिँ हामीले अगाडि बढ्न सकिन्छ। यो तरिकाले चाहिँ हामीले उहाँहरूलाई सिकाउन सकिन्छ होइन। उहाँहरूमा के भइरहेछ भन्ने कुरो नि हामीले जान्ने मौका पाइन्छ। त्यही भएर अधिकांश दुःखमा गर्नुहुन्छ साथीहरूले, यही भएर पनि हो। त्यही भएर यसलाई चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ उहाँहरूलाई सम्झाउन बुझाउन एकदमै जरुरी छ। तर अर्को कुरो के भन्न चाहन्छु भने हाम्रो जुन यो सिस्टम, यो प्रोडक्ट छ नि, अब प्रोडक्ट पनि यति राम्रो छ र यति सस्तो मूल्यमा हामीले पाएको छौँ होइन। सिस्टम हेर्नुहोस्, हामीले 87 रिङ्गेटमा चाहिँ जोइन भएर चाहिँ होइन इन्टरनेसनली सेयरिङहरू हामीले बोनसहरू लिन सकिरहेको छौँ। भनेपछि यहाँबाट चाहिँ हामीले जिरो लगानीमा चाहिँ यति धेरै फाइदाहरू पाएको छौँ भने अहिले हामीलाई डिएक्सन कम्पनीको चाहिँ आवश्यकता छ होइन। तपाईँ हामी सबैजनालाई, ताकि मलाई मात्रै होइन, किन भन्दाखेरि हामी एकदमै मिडल क्लासमा छौँ होइन, ब्याकग्राउन्डमा चाहिँ हामी बिलोङ गर्छौँ भनेपछि तपाईँ हामीले अहिलेको यो समयलाई, अहिलेको यो खर्चलाई चाहिँ जति लगानी गर्न सकिन्छ, जति यसलाई चाहिँ हामीले चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग गर्न सकियो भने आज गरेको यो मेहनतले एक दिन यसको फल हामी सबैले पाउँछौँ। ढिलो चाँडो हुनसक्छ, म हजुरहरूलाई चाहिँ भन्दिनँ कि आज गरेर भोलि नै भइहाल्छ, त्यो हुँदैन। यसलाई टिम चाहिन्छ होइन? हाम्रो थोरै समय चाहिन्छ यसको लागि, बाहिर आउने खर्चलाई हामीले कटौती गर्नुपर्छ, तर एक दिन हुन्छ, एक दिन अवश्य पनि हुन्छ। तपाईँले विश्वास गर्नुहोस्। आज म हिजो मेम्बर मात्रै थिएँ, स्टार जेन भएँ, स्टार रुबी भएँ, डायमन्ड भएँ, आज म एक्जिक्युटिभ स्टार डायमन्ड सफल हुन सफल भएको छु भनेपछि हजुरहरू पनि बन्न सक्नुहुन्छ, हजुरहरू पनि अगाडि बढ्न सक्नुहुन्छ। तर यति हो, हरेक कामलाई चाहिँ निरन्तरतापूर्वक गर्ने साहस गर्नुहोस्। निरन्तर रूपमा चाहिँ तपाईँहरूले हरेक कामलाई अगाडि बढाउनु भयो भने ढिलो चाँडो हुन सक्छ सरहरू, ग्यारेन्टीको साथमा भन्छु हजुरहरूलाई, ग्यारेन्टीको साथ भन्छु, हामी एक दिन अवश्य पनि सफल बन्छौँ हामी सबैजना। तर यति हो, हरेक व्यक्तिहरूले एउटा कुरा भुलिरहेको हुन्छन् कि एउटा कुरो के हजुरहरूलाई म जानकारी गराउन चाहन्छु भने मानिसहरू दुई पटक खुसी हुन्छन् अरे कि, सबैभन्दा खुसी दुई पटक हुन्छन् अरे। एक पटक ऊ स्वयं आफू जन्मिँदाखेरि र अर्को पटक म के गर्नको लागि चाहिँ जन्मेको रहेछु भन्ने थाहा पाएपछि मात्रै ऊ व्यक्ति खुसी हुन्छ अरे कि। त्यही भएर पनि हामीले यो एकपटकको जुनीमा चाहिँ के गर्न सकिन्छ हैन, कसरी चाहिँ यो हाम्रो लाइफस्टाइललाई चेन्ज गर्न सकिन्छ, कसरी चाहिँ हामीले चाहिँ हाम्रो यो पुस्तालाई पनि अगाडि बढाउन सकिन्छ, कसरी चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यसरी सही बाटोमा ल्याउन सकिन्छ, त्यतातिर हामीले ध्यान दियौँ, त्यो तरिकाले सोच्छौँ। अब हामीले अर्को कुरा बसेर अर्को कुरा चाहिँ भनौँ न बसेर गर्न थाल्यौँ भने त्यो तरिकाले हुँदैन क्या। अब चाहिँ प्रोडक्टिभ रूपमा काम गर्नु पर्यो हामीले, ताकि यो सिस्टममा बसेर काम गर्नु पर्यो। जति पनि हाम्रो बाजे बोजू जुजु बाजेहरूले काम गर्नुभयो, उहाँहरूले चाहिँ बिना सिस्टमको मात्रै काम गर्नुभयो, त्यही भएर आज हामी यहाँ छौँ। हाम्रो बुवाले पनि त्यही काम गर्नुभयो, हजुरको बुवाहरूले पनि सायद त्यही काम गर्नुभयो, बिना सिस्टमको काम। बिना सिस्टमको काम भनेको चाहिँ 26 दिन या 30 दिन काम गर्ने अनि एकचोटि स्यालेरी थाप्ने, अनि काम गरिन्जेली पैसा आउने, काम गर्नु छोडेपछि चाहिँ फेरि पैसा नआउने, त्यसलाई भनिन्छ बिना सिस्टमको काम। जस्तै आज मैले कम्पनीमा काम गर्दैछु 16 घन्टा, त्यो बिना सिस्टमको काम हो। मैले त्यहाँ 16 घन्टा दिएपछि मात्रै पैसा आउँछ, तर आउँदैन। तर जुन डिएक्सनलाई मैले थोरै समय दिएको छु, आज मैले थोरै समय दिएर चाहिँ यहाँबाट राम्रो आम्दानी गर्ने बाटो बनाएँ र यहाँबाट राम्रो आम्दानी हुन थालेँ भने मैले यो सिस्टमबाट चाहिँ धेरै समय नदिए पनि, यहाँबाट समय नै नदिए पनि यहाँबाट आम्दानी गर्न सक्छु, यहाँबाट आम्दानी लिन सक्छु, यहाँबाट पाउनु पर्ने प्रफिट म लिन सक्छु। भनेपछि अब सोच्नुहोस्, सोचौँ हामी सबैले, सिस्टममा रहेर काम गर्ने, एउटा सिस्टम बनाउने कि बिना सिस्टमकै काममा चाहिँ हामी जिन्दगीभरि दलिरहने। छनौट तपाईँ हाम्रै हातमा छ। मैले अघि पनि भने नि, फेरि पनि रिपिट गर्छु, डिएक्सएन कम्पनी हामीलाई आवश्यकता छ, डिएक्सएन कम्पनीलाई चाहिँ हाम्रो होइन। किन भन्दाखेरि हामीले सिस्टममा बसेर काम गर्नुपर्छ, सिस्टमलाई अगाडि बढाउनु पर्छ। यो सिस्टम चाहिँ हाम्रो आउने पुस्ताको लागि पनि हुन्छ, आउने धेरै पुस्ताको लागि हुन्छ सिस्टम। त्यही भएर आज जहाँबाट हुनुहुन्छ सुरु गर्नुहोस्। म ढिलो लागे, म पछि लागे, मैले सिस्टमै बुझेको छैन, मलाई बोल्नै आउँदैन, मसँग समय नै छैन, त्यो भनेर यो कुरालाई नटार्नुहोस्। कुरालाई टार्नुहुन्छ, बहाना बनाउनुहुन्छ भने मान्नुहोस् तपाईँ पछाडितिर हुनुहुन्छ। अगाडि बढ्नको लागि त कुरालाई अगाडि बढाउनु पर्छ हैन, बहानालाई नाघेर हिँड्नुपर्छ, त्यो अल्छीलाई त्यागेर हिँड्नुपर्छ हामीले, अनि मात्रै हामी सफल बन्न सकिन्छ। नभए त हेर्नुहोस्, हिजो पनि हामी त्यहीँ थियौँ, आज पनि त्यहीँ हुनेछौँ र जिन्दगीभरि त्यहीँ हुनेछौँ। हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यही भएर पनि आज म हजुरहरू सम्पूर्णलाई के रिक्वेस्ट गर्न चाहन्छु भने डिएक्सएन प्लेटफर्म हामी सबैजनाको लागि हो, एकदमै राम्रो सिस्टम छ हैन। अब जति कुरो घुमाए पनि, जति कुरो लम्ब्याए पनि कुरा हुने भनेको त्यही हो, use the product, share the knowledge. कति कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति कुरो त्यसलाई लम्ब्याए पनि लास्टमा पोइन्ट चाहिँ त्यही आउँछ कि आउनुपर्ने ठाउँ त्यही हो। प्रोडक्ट हामीले प्रयोग गर्नै पर्छ, प्रोडक्टको बारेमा हामीले बोल्नै पर्छ, साथीभाइहरूलाई हामीले यसमा सिफारिस गर्नै पर्छ।
होइन? धेरै साथीहरूले त भन्नुहुन्छ कि म मेम्बर चाहिँ बन्दिनँ, प्रोडक्ट मात्रै प्रयोग गर्छु भन्ने साथीहरू पनि भेटिन्छन्। उहाँहरूले त्यसो पनि गर्न सक्नुहुन्छ होइन? तर उहाँहरूले प्रोडक्टको साथसाथै डिएक्सनको सिस्टममा पनि बसेर त प्रोडक्ट प्रयोग गर्नुभयो भने त फाइदा त उहाँहरूले पनि त पाउनुहुन्छ नि त, होइन र? आज जस्तै तपाईँ हामीले पाएका छौँ भनेपछि अधिकांशलाई त आज यो सिस्टमको बारेमा थाहै पनि छैन, कतिले त सुन्नु पनि भएको छैन, धेरैले त अझै यो सिस्टम के हो भन्ने कुरो त थाहा पनि छैन। त्यही भएर पनि आज अझै धेरै सम्भावनाहरू छ डिएक्सनबाट अगाडि बढ्नको लागि। हामी पहिला लाग्यौँ पछि लाग्यौँ त्यतातिर नजानुहोस् होइन? पास्ट is past, बिते त बित्यो, त्यो बितेको समयलाई सम्झेर कहिले पनि नबस्नुहोस्। तर अब आउने प्रेजेन्ट मोमेन्टमा चाहिँ हामीले के गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ, कसरी चाहिँ हामी शिखरमा पुग्न सक्छौँ, त्यतातिर चाहिँ हामीले ध्यान दियौँ भने मलाई जहाँसम्म लाग्छ हामी सबैजना सफल हुन सक्छौँ। अहिलेको यो कोभिड-19 को चाहिँ विषम परिस्थितिमा पनि हामी सबैजनाले अहिले डिएक्सनको प्रडक्ट प्रयोग गरिरहेको छौँ होइन? कोभिड-19 को यो विषम परिस्थितिमा पनि त हामीले बोनस थापिरहेछौँ नि त, हाम्रो सिस्टम त चलिरहेछ नि त होइन र? हो, त्यही हो सिस्टमको ताकत, सिस्टमको पावर भनेको यो हो। धेरै साथीहरूको अहिले के छ समस्या भन्दाखेरि यो अब कम्पनी चलेको छैन होइन, यस्तो त्यस्तो भन्ने हुन्छ, किन भन्दा धेरै कम्पनीहरू क्राइसिस पनि भएको छ, धेरै कम्पनीहरू बन्द पनि भएको छ। भनेपछि यो अवस्थामा हामीले त्यो जुन फ्री समय छ, जति पनि साथीहरूलाई म के सल्लाह दिन चाहन्छु भने तपाईँहरूको 2 दिन 3 दिन हप्ता छुट्टी हुन्छ, त्यत्तिकै नबस्नुहोस्, अपसेट नहुनुहोस् होइन। आज तपाईँलाई दुःख छ भने मान्नुहोस् तपाईँले सुख पनि अवश्य पनि पाउनुहुन्छ होइन। आज जस्तै आज हामीलाई दुःख छ भने चुप लागेर मात्रै बस्यौँ भने हामी अपसेट भएर चाहिँ डिप्रेसनतिर गयौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। तर त्यो अपसेटलाई, त्यो डिप्रेसनलाई, एउटा त्यो नराम्रो क्षणलाई चाहिँ एउटा अवसरमा बदलिने हो भने जति पनि आज यहाँ साथीहरू हुनुहुन्छ, जतिजनाको पनि कम्पनी अहिले सटडाउनमा चलिरहेछ होइन, हप्तामा 4 दिन मात्रै काम छ, बेसिक रूपमा मात्रै काम भइरहेछ भने डिएक्सएन कम्पनीलाई मनदेखि गर्नुहोस्। कमसेकम आज हरेकको हातमा स्मार्टफोन छ, स्मार्टफोनमा हरेकको इन्टरनेट कनेक्टेड छ भने त्यो इन्टरनेटलाई चाहिँ सदुपयोग गर्नुहोस्। बोल्दाखेरि पनि पैसा आउँछ मित्रहरू, कस्तो इजी बिजनेस। दाँत माझ्दाखेरि पनि पैसा छ, साथीभाइहरूलाई यो प्रोडक्ट प्रयोग गर्न सिकाउँदाखेरि पनि पैसा छ भनेपछि मान्नुहोस् त हामीले हप्तामा 4 दिन कम्पनीमा काम गरेर 3 दिन फुल टाइम डिएक्सन गर्ने हो भने हामी कति आम्दानी गर्न सक्छौँ र कति साथीहरूलाई रिफर गर्न सक्छौँ। बुझ्ने नबुझ्ने त्यो साथीहरूको हातमा छ, तर बुझाउने काम त तपाईँ हाम्रो हो नि त, उहाँहरूलाई यो विषयमा बुझाउने काम त तपाईँ हाम्रो लिडरको हो नि त। भनेपछि हरेक स्टार्जेन भइसक्नु भएको जति पनि सरहरू हुनुहुन्छ, हजुरहरू सबैजना लिडर हो। 4500 पिबीबाट चाहिँ तपाईँहरू भएपछि लिडर बन्नु भएको छ भनेपछि त्यो तपाईँहरू त्यति सजिलैसँग हुनु भएको छैन, किनभने 4500 पिबी पुर्याउनु पनि धेरै गाह्रो पर्छ होइन। त्यही भएर पनि हजुरहरू सबैजना लिडर हुनुहुन्छ। त्यो छुट्टीको समयलाई, त्यो फ्री मुमेन्टलाई चाहिँ आफूले डिप्रेसिड हुने कुराहरू सोचेर भन्दाखेरि पनि अब डिएक्सन क्षेत्रबाट कसरी अगाडि बढ्न सकिन्छ, कसरी चाहिँ यहाँबाट आम्दानी लिन सकिन्छ, त्यो विषयमा चाहिँ हामीले सोचेर योजनाहरू बनाएर काम गर्ने हो भने नि सर, जुन त्यो तपाईँहरूलाई दुःख लाग्ने कुरो थियो, 3 दिन छुट्टी हुने, 2 दिन छुट्टी हुने, त्यही छुट्टीलाई चाहिँ तपाईँले अवसरमा परिणत गर्न सक्नुहुन्छ, अवसरलाई चाहिँ त्यसलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। भनेपछि आज हामी जहाँ छौँ त्यहीँबाट सुरु गरौँ सर, जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थाबाट सुरु गरौँ, तर सुरु चाहिँ गरौँ। किनभने एउटा भनाइ छ नि, 1000 माइलको यात्रा पनि सुरु एक पाइलाबाटै हुन्छ। त्यो एक पाइला तपाईँले आज सुरु गर्नुहोस्, मैले सुरु गरिसकेको छु, हजुरहरू जति पनि हुनुहुन्छ सम्पूर्णले चाहिँ आजैबाट सुरु गरौँ। कमसेकम आज हामीले गऱ्यौँ भने मात्रै भोलि हामीले गर्न सक्छौँ, आज हामीले गरेनौँ भने भोलि पनि गर्न सक्दैनौँ। तर कमसेकम हामी सबैजनाले के सोच्छौँ भन्दाखेरि मेरो साथीले सुनिदिनुहुन्न, मेरो आफन्तले बुझिदिनुहुन्न होइन, मेरो चाहिँ अब फ्यामिलीले सपोर्ट गर्दैन, त्यो सबै बहाना हो, त्यो सबै बहाना हो साथीहरू। त्यो बहानालाई आज त्यागिदिनुहोस्, त्यो बहानालाई आज छोडिदिनुहोस्। अब हामीले के गर्न सक्छौँ, कसो गर्न सक्छौँ, अहिलेको यो जेनेरेसनमा चाहिँ कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्नेतिर त हामी लागौँ न। अरे बाबा, डिएक्सनको सिस्टमले पैसा मागेको छैन के, पैसा मागेको छैन। हामीले प्रोडक्ट आफूले उपभोग गर्ने प्रोडक्टहरू मात्रै हामीले कन्ज्युम गर्नुपर्ने हो कि। धेरै साथीहरूलाई म इजी रूपमा के भन्न चाहन्छु भने हिजोको दिनमा जति पनि हजुरहरूले बाहिर खर्च गर्नुहुन्थ्यो, हिजोको दिनमा जति पनि हजुरले साबुन, toothpaste, coffee, shampoo, face wash होइन, पर्फ्युम, सर्फ जति पनि बाहिर किन्नुहुन्थ्यो त्यो प्रोडक्टहरूलाई चेन्ज गर्नुहोस्। बास यति हो डिएक्सन गर्ने भनेको, यो इजी भनाइमा, यो सजिलो भनाइमा चाहिँ बास यति हो। धेरैजनालाई चाहिँ लाग्छ कि डिएक्सनमा आबद्ध हुँ न साथी, डिएक्सनकोमा चाहिँ यसो मेम्बर बनेर प्रोडक्ट प्रयोग गर्नु भन्दाखेरि चाहिँ 50 किलोको चाहिँ भारी बोकाएर कुदाएको जस्तै तरिकाले सुन्नुहुन्छ कि। त्यो होइन मित्रहरू, सायद त्यो भिडियो युट्युबमा पनि भोलि जान्छ होला। म हजुरहरूलाई हात जोडेर नमन गर्छु, डिएक्सनको सिस्टममा तपाईँहरूलाई आबद्ध गराउन चाहेको चाहिँ हामीले बास यति हो कि हजुरहरूको चाहिँ खर्च भइरहेको पैसालाई पनि सही ठाउँमा लगानी गराउनको लागि मात्रै हजुरहरूलाई चाहिँ हामीले रिकमेन्ड गरेको, हजुरहरूलाई रिक्वेस्ट गरेको कि डिएक्सनको प्रडक्ट प्रयोग गर्नुहोस्, डिएक्सनमा जोइन हुनुहोस् भनेर। धेरै साथीहरूलाई डिएक्सनको सिस्टममा जोइन बनाऊ भनेर एउटा रिक्वेस्ट पठाउँदाखेरि उहाँहरूलाई 440 भोल्टको करेन्ट लाग्छ कि है नबन्ने। तर त्यो अहिले म नमन हजुरहरूलाई हात जोड्छु, त्यो जोइन बन्नुहोस् भनेको फाइदा मेरो लागि होइन कि हजुरहरूको फाइदाको लागि चाहिँ हामीले कुरा गरेको, हजुरहरूको लागि चाहिँ हामीले त्यो सिस्टममा चाहिँ हजुरलाई जोइन गराउन खोजेको है। सिस्टममा यति राम्रो छ, हजुरहरू जो कोही पनि जहाँबाट पनि डिएक्सनको मेम्बर भएर एउटा कफी र एउटा टुथपेस्ट मात्रै प्रत्येक महिना प्रयोग गर्नुभयो भने पनि त्यहाँबाट पाउनुपर्ने पोइन्ट हजुरहरूको आफ्नै एकाउन्टमा जान्छ, ताकि त्यही पोइन्टले हजुरको भोलिको बोनस आउने एउटा पद पनि हजुरहरूलाई चाहिँ त्यही पोइन्टले चाहिँ निर्धारण गरेको हुन्छ। त्यही भएर जति पनि साथीहरू हुनुहुन्छ, जति पनि सरहरू हुनुहुन्छ, जति पनि ग्रेट हुनुहुन्छ, तपाईँहरू आफैमा पनि धेरै ग्रेट हुनुहुन्छ। किन भन्दाखेरि भगवान्ले हरेकलाई एउटा न एउटा केही बेस्ट दिएर पठाउनु भएको छ। हजुरहरूमा पनि केही न केही त्यस्तो बेस्टहरू हुन्छ। मसँग आफ्नै बेस्ट छ भने हाम्रो तारा सरसँग आफ्नै बेस्ट हुनसक्छ, अरू सरहरूसँग त्यस्तै बेस्ट हुनसक्छ। त्यही भएर पनि आफ्नो बेस्टलाई चिन्नुहोस्। आफूभित्र भएको जुन त्यो कला, जुन त्यो गला, जुन त्यो तपाईँहरूभित्र भएको चाहिँ एउटा राम्रो एउटा भनौँ न गुण, त्यो गुणलाई चिन्नुहोस्। आफ्नो कामलाई यति ध्यानसँग गर्नुहोस् कि ताकि तपाईँले गरेको देखेर अरूलाई पनि त्यो काम गरौँ गरौँ मन लागोस्। तर हामी डिएक्सन त गर्छौँ, गर्छौँ गर्छौँ भन्छौँ, हल्ला मात्रै धेरै गर्छौँ, काम थोरै गर्छौँ। हल्ला कम गरौँ बरु काम धेरै गरौँ। अब त्यो तरिकाले हामीले अगाडि बढ्न सकिन्छ। नर्भस नहुनुहोस्। दुई चारजना साथीले आफ्नो कुरा सुनेन, दुई चारजनाले मानेन भने नर्भस नहुनुहोस्। हेर्नुहोस्, म हिजोको दिनमा ग्यास्ट्रिक पीडित, अल्सर पीडित, एउटा कब्जियतको पीडित होइन, पाइल्सको पीडित, एउटा म साधारण मान्छे। म हिजो सिर्फ आजभन्दा लगभग 9 वर्ष अगाडि मलेसिया आउँदाखेरि साधारण लेबर मात्रै थिएँ क्या, साधारण लेबर मात्रै थिएँ। मेरो नाम मनिष राई मात्रै थियो। तर आज मेरो नामको अगाडि एउटा पहिचान थपिएको छ, executive star diamond Manish Rai भन्ने। यो मैले कमाएको, मैले अर्न गरेको होइन। तपाईँहरूले पनि यो गर्न सक्नुहुन्छ। काम त सबैले गर्छ, तर पहिचान के हो त? तर मलाई डिएक्सन कम्पनीले सम्मान स्वरूप एक्जिक्युटिभ स्टार डायमन्ड भन्ने चाहिँ अहिले एउटा पहिचान दिनुभएको छ। त्यही पहिचान हजुरहरूले पनि पाउन सक्नुहुन्छ, जो कोहीले पाउन सक्नुहुन्छ। जस्तै आज स्टार एजेन्ट हुनुहुन्छ, स्टार रुबी हुनुहुन्छ, स्टार डायमन्ड हुनुहुन्छ, एक्जिक्युटिभ स्टार डायमन्ड हुनुहुन्छ, सिनियर स्टार डायमन्ड हुनुहुन्छ होइन। यो पहिचान हो डिएक्सन कम्पनीले हामीलाई सम्मान स्वरूप दिनुभयो। त्यही भएर गर्वका साथ डिएक्सन गर्नुहोस्, गर्वका साथ डिएक्सनको विषयमा बोल्नुहोस्। कसैलाई चाहिँ डिएक्सनको प्रोडक्ट प्रयोग गर्नुहोस् भन्दा पनि पहिला चाहिँ आफैले प्रयोग गरेर हेर्नुहोस्। फेरि धेरै साथीहरू यस्तो पनि हुनुहुन्छ कि आरजिजिएल चाहिँ उहाँले पनि प्रयोग गर्नु भएको हुँदैन, तर अरूलाई प्रयोग गर्न सिकाइरहनु भएको हुन्छ कि। हरेक लिडर्सलाई म के रिकमेन्ड गर्छु भन्दाखेरि प्रोडक्ट मजाले प्रयोग गर्नुहोस्, परिपूर्ण रूपमा प्रयोग गर्नुहोस्, अनि मात्रै थाहा हुन्छ कि प्रोडक्टले कसरी काम गर्छ। आज मेरो फेस हेर्नुहोस् गरेको कि हजुरहरूले सक्नुहुन्छ। त्यही भएर प्रयोग गर्न सिकाउनुहोस्। हुन्छ जति चाहिँ आफ्नो सायद मलेसियामा बसेर कामै मात्रै गरेको भए चाहिँ यहाँबाट चाहिँ कामै मात्रै गरेर गएको भए र साधारण मात्रै हुन्थ्यो क्या। किन भन्दाखेरि काम त हरेकले गर्छ, हरेकले काम गरेर जान्छ परदेशबाट। तर परदेशबाट एउटा व्यवसाय, एउटा सिस्टम लिएर कमाइले मात्रै जान्छ क्या। त्यो भित्र म पनि परेँ र हजुरहरू पनि पर्न सक्नुहुन्छ। किनभने यो सिस्टम मनिष राईको लागि मात्रै होइन, तारानाथ पौडेलको लागि मात्रै होइन, हामी सबैजनाको लागि सिस्टम हो।
त्यही भएर आज जति पनि हुनुहुन्छ नि, खुलेर सिस्टममा काम गर्नुहोस्, आनन्द रूपमा काम गर्नुहोस्। किन भन्दाखेरि आज हामी जे गर्छौँ यसको फल हामीले नै पाउँछौँ। आज हामीले स्याउको बोट रोप्यौँ भने त्यो स्याउ फल खाने पनि तपाईँ हामी नै हो। तर आज चाहिँ हामीले निमको बोट रोप्यौँ भने त्यो निम तितो पनि हामीले नै पाउने हो। ल छनौट गर्नुहोस्, आज तपाईँहरूले एउटा फलको वृक्ष चाहिँ रोप्नुहुन्छ कि एउटा चाहिँ निमको वृक्ष रोप्नुहुन्छ, तपाईँ हाम्रो हातमा छ। जस्तै अब स्याउको वृक्ष भनेको हाम्रो डिएक्सन सिस्टम भयो, अब निमको वृक्ष भनेको हाम्रो कम्पनीको 12 घन्टे काम भयो। छान्नुहोस् कुन चाहिँ बेस्ट हो, भविष्यमा कुन चाहिँले तपाईँलाई राम्रो भनौँ न एउटा फाइदा दिन सक्छ, त्यतातिर तपाईँहरूले अगाडि बढ्नुहोस्, सोच्नुहोस्। किन भन्दाखेरि हरेकसँग आफआफ्नै बेस्ट छ, त्यो बेस्टलाई चिन्नुहोस्, अगाडि कसरी बढ्नुपर्छ स्टेप बाई स्टेप, नतालिनुहोस्, नडराउनुहोस्, तर कमसेकम निरन्तर रूपमा स्टेप बाई स्टेप काम गर्नुहोस्। जसरी हामीले एक पाइला सार्नुको साटो चाहिँ चार पाइला सार्दाखेरि कति गाह्रो हुन्छ नि, हामीले स्टेप बाई स्टेप काम गरेनौँ भने त्यसरी नै गाह्रो हुन्छ। तर स्टेप बाई स्टेप हामीले चाहिँ लेभल मिलाएर काम गऱ्यौँ भने हामीलाई अगाडि बढ्न पनि इजी हुन्छ र त्यो जग एकदमै बलियो पनि हुन्छ। त्यही भएर पनि म सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, मेरो कुरा सुनिदिनु भयो। तारा सरलाई पनि धन्यवाद दिन चाहन्छु, मलाई बोल्ने मौका दिनुभयो। जति पनि जुम मिटिङमा हुनुहुन्छ सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ DXN। र मेरो दुई चार कुराहरू तलमाथि केही भयो भने पनि आफ्नै दाइ भाइ सम्झेर चाहिँ माफ गरिदिनु होला। र अर्को कुरो, जति पनि आज जुम मिटिङमा हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ तपाईँहरू पनि खुलेर बोल्नुहुन्छ अब। किन भन्दाखेरि म एउटा साधारण पढ्दै नपढेको मान्छे यति बोल्न सक्ने भयो भनेपछि सायद हजुरहरू त धेरै शिक्षित हुनुहुन्छ होला, धेरै पढ्नु भएको हुनुहुन्छ होला, होइन? त्यो आफ्नो गुणलाई चिन्नुहोस्, बोल्ने सक्ने कलालाई विकास गर्नुहोस्। जति कुरा घुमाए पनि, जति कुरा लम्ब्याए पनि डिएक्सनको प्रोडक्ट हामीले प्रयोग गर्नुपर्छ। डिएक्सनको सिस्टमबाट पाउनुपर्ने फाइदाको लागि सिस्टममा बसेर काम गर्नुपर्छ। सिस्टम अगाडि बढाउनको लागि हामीलाई टिम चाहिन्छ। टिम वर्क भएन भने सिस्टम अगाडि बढाउन सकिँदैन। टिम वर्क चाहिँ हामीले कसरी मिलाउन सकिन्छ हो, त्यतातिर पनि हामीले चाहिँ बुकहरूतिर स्टडी गर्न सकिन्छ। युट्युबमा पनि अहिले राम्रो राम्रो भिडियोहरू चाहिँ हेर्न सकिन्छ। नजाने कुरा आफ्नो अफलाइन आफ्नो गुरुहरूबाट पनि सिक्न सकिन्छ। जस्तै हाम्रो तारा सर हुनुहुन्छ, उहाँले पनि धेरै कुरा मलाई सिकाउनु भएको छ। म उहाँलाई रेस्पेक्ट गर्छु। मेरो अपलाइन हुनुहुन्छ सन्त केदिम सर, उहाँलाई पनि धेरै इज्जत गर्छु। र सम्पूर्ण जति पनि हाम्रो डिएक्सनको चाहिँ अग्रज लिडर्सहरू हुनुहुन्छ, कोही साउदीमा, कोही दुबईमा, कोही विभिन्न अमेरिकातिर हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन्छु, ताकि उहाँहरूको भिडियोहरू हेरेर, उहाँहरूले जुन बोल्नुभएको भिडियोहरू हेरेर पनि आज म यतिसम्म चाहिँ बोल्न सक्ने भएको छु। त्यही भएर पनि सम्पूर्णलाई धन्यवाद दिँदै तारा सर, हेलो हेलो,
हजुर सर, हजुर हजुर हजुर, धन्यवाद दिन चाहन्छु धेरै धेरै।
म पनि बिदा हुन चाहन्छु, किन भन्दाखेरि यति समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद तारा सर। र जति पनि हाम्रो यस आजको जुम मिटिङमा हुनुहुन्थ्यो सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै अहिले चाहिँ म छुटिन चाहन्छु। फेरि पनि आउने बाचा गर्दै र हजुरहरूबाट पनि केही कुरा सिक्नको लागि चाहिँ एकदम आतुर छु। तारा सर हस्त धन्यवाद, नमस्ते सर।